तपाईँले जुन कुरो उठान गर्नुभयो, कार्यपालिका 18 जना भनेर जुन कार्यपालिका स्थानीय तहमा दलगत आधारमा प्रतिनिधित्व परिकल्पना संविधानले गरेको छैन। उहाँहरू 18 जना यदि संलग्न भएर त्यो गर्नुभएको छ भने उहाँहरू स्थानीय सरकार सञ्चालन ऐनभन्दा विरुद्ध चल्नु भएको छ र त्यो विरुद्ध गतिविधि सञ्चालन गरिरहनु भएको छ। अर्को कुरो नगर प्रमुख एक
जस्तो विषयगत समितिको संयोजक पूर्वाधार निर्माण समथिङ समितिको संयोजक कुमारी रेखा पौडेललाई हटाएर एकलौटी रूपमा कुनै छलफलै नगरिकन हटाएको कारणले नगर प्रमुख एकलौटी रूपमा अगाडि बढ्यो भन्ने उहाँहरूको आरोप थियो।
तपाईँले अत्यन्त राम्रो प्रश्न सोध्नुभयो। उहाँहरूले यो पनि बुझ्न जरुरी छ कि जसलाई अनि गैंडाकोट नगरपालिका नगर कार्यपालिका कार्य सम्पादन नियमावली 2074 हामी असारको 21 गते स्वीकृत गरेका छौँ। 74 साल असार 21 गते स्वीकृत गरेका छौँ। त्यसमा स्पष्ट अधिकार क्षेत्रको बाँडफाँड गरेको छ र त्यसैको 2 को उपनियम 1 मा यसै जस्तै तपाईँलाई बताइदिन्छु मैले, कार्यपालिकाको समिति गठन, एक कार्यपालिकाले कार्यपालिका निर्णयको लागि पेश भएका प्रस्तावमा निर्णय गर्नु पूर्व आवश्यकता अनुसार राय सल्लाह सुझाव दिनको लागि तिहाई बमोजिमका समिति रहनेछन्। सार्वजनिक सेवा तथा क्षमता विकास समिति, आर्थिक विकास समिति, सामाजिक विकास समिति, पूर्वाधार विकास समिति, यातायात तथा विपद व्यवस्थापन समिति, विदेश समिति। अनि 2 उपनियम 1 बमोजिमका समितिमा रहने संयोजक प्रमुखले तोके बमोजिम सदस्यहरू कार्यपालिका तोके बमोजिम रहनेछन्। मैले मेरो अधिकार क्षेत्र प्रयोग गर्दा 18 जना हस्ताक्षर गर्नुहुन्छ भने उहाँले नेपाल अधिकार संविधानभन्दा विरुद्ध चल्नु भएको छ।
नियमावली चाहिँ पछि बन्यो हैन, बनिसकेपछि यसले चाहिँ नियमावलीले चाहिँ बिचमा परिवर्तन गर्ने अथवा फेरबदल गर्ने विषयमा चाहिँ नियमावली मौन छ, नियमावलीको गलत व्याख्या भयो भन्ने उहाँको धारणा छ।
होइन, उहाँले कानुनै मान्नुहुन्न भने उहाँलाई के भन्ने भन्नु? स्पष्ट पास गरेको नियमावली नेपाल सरकार नेपाल अधिराज्यको 2074 संविधान, नेपाल अधिराज्यको संविधान 2072, स्थानीय सरकार सञ्चालन 2074, त्यस अन्तर्गत बनेका कानुनहरू बन्दै आउँछन्। यो संविधान उहिले बनेको म मान्दैन भनेर के भन्नुहुन्छ? उत्तर के छ? मैले आफ्नो अधिकार प्रयोग गर्दै पनि गरेँ
जस्तो उहाँले चाहिँ फेरबदल गर्ने सन्दर्भमा नियमावली मौन छ, गलत व्याख्या भयो उहाँको धारणा।
होइन। मैले भन्नु यति मात्रै बुझ्नुहोस्, तपाईँले राम्रोसँग काम होस् भन्ने आधारमा जिम्मेवारी दिइयो। उहाँ असक्षम हुनुहुन्थ्यो कामप्रति, मलाई लाग्यो उहाँको रिपोर्ट नगरपालिकालाई समृद्ध अगाडि बढाउने भन्दा पनि नगरपालिका त द्वन्द्व सिर्जना गर्ने, नगरपालिका काममा अड्काउने आधारमा उहाँहरू अल्झिनु हुनसक्छ, भोलि अन्य समिति पनि अट्न सक्छ। त्यो मलाई लागेको अधिकार क्षेत्र, मेरो अधिकार क्षेत्र मैले प्रयोग गर्ने हो। मलाई लाग्छ म आफू नगर प्रमुख भइसके पश्चात मैले वडा हस्तक्षेप गर्न जाँदिनँ, उपप्रमुखको काम कर्तव्यमाथि म हस्तक्षेप गर्दिनँ। यो संविधानअनुसार काम कर्तव्यमाथि हस्तक्षेप भयो भने त्यसलाई मलाई प्रश्न गर्नु पर्यो। अहिले म नगर प्रमुख भएर चलिरहँदा मलाई संविधानले दिएको अधिकार क्षेत्रको विषयमा क्वेसन उठाउने नैतिक दायित्व छ जस्तो मलाई लाग्छ।
जस्तो उहाँहरूको अब आरोप, उहाँहरूको भाषामै म भन्छु, जस्तो अलिकति यो योजनामा चाहिँ प्रभाव पार्नको लागि आफ्नो पार्टीको राखियो भन्ने उहाँहरूको आशय थियो, यहाँको धारणा चाहिँ के छ?
तपाईँले त बुझ्नु न, अब हाम्रो उपप्रमुखलाई तपाईँले के भन्ने? अस्ति तपाईँ नगरसभा जानुभयो 14 गते, आफैले त्यसमा एजेन्डा एउटा मात्रै छ, अनुगमन समितिको प्रतिवेदन मात्रै छलफल। उहाँले त पनि गर्नुभएको छ, सिग्नेचर पनि गर्नुभएको छ, छाप पनि हामीलाई दिनुभएको छ। त्यो वैधानिक हो कि होइन? त्यो वैधानिक सबै सभासदको बिचमा बाँडिएको छ। अनि गएर मैले अध्यक्षता गरिरहँदा तपाईँले प्रस्तुत गर्नुहोस् भनेर भनिरहँदा उहाँ प्रस्तुत गर्न जानुहुन्न। आफैले पास गरेको कार्यविधि विरुद्ध उहाँलाई सहित व्यवस्था गर्ने। नेपाल गरेको संविधान 2072 स्थानीय सरकार संसद 2074 विरुद्ध उहाँ हिँडिरहनु भएको छ। अहिले हेर्नु, आज देख्नु तपाईँ भन्दै हुनुहुन्छ 18 जना भन्छ, स्थानीय तहमा प्रत्यक्ष परिकल्पना गरायो। तपाईँलाई म बताउँ, उहाँले आफू यस्तै 18 जनाको अस्ति नै पनि एकपटक पहिलोपटक एकजना एनजिओमा काम गरेको कर्मचारी थाहै व्यक्ति गरिदिनु, व्यापक भ्रष्टाचार अनि 2 करोडको भ्रष्टाचार भयो भनेर ताला लाउनु आफै। प्रमुख प्रशासकीय कोठा ताला लाउनु भयो, मेरो कोठा ताला लाउनु भयो, आफू घर बस्नुभयो। उहाँलाई भूत के चढाएको छ भने उठ्ने उपमेयरमा अधिकार वडा अध्यक्षको उपप्रमुखको मर्यादाको पद हो, वडा अध्यक्ष जतिको अधिकार ममा छैन नि उहाँले बुझ्नु भएन, पहिला बुझ्नु पऱ्यो र न्याय समितिको समय भएर काम गर्नु पर्यो।
जस्तो निर्णयलाई हामी कुनै पनि हालतमा स्वीकारै गर्दैनौँ भनिरहेको छ, के हुन्छ अब?
निर्णय गर्नु न नेपाल अधिकारको संविधान 2072 स्थानीय सरकार सञ्चालन ऐन 74 अनुसार नगरपालिका विकासमा अगाडि बढ्छ, उहाँहरू उपस्थित हुनुहुन्छ पनि बढ्छ, उपस्थित नभए पनि बढ्छ। मैले आफ्नो अधिकार प्रयोग गरेर जान्छु।
जस्तो पूर्वाधार विषयगत समिति संयोजक प्रमुखले तोक्ने र 4जना सदस्य चाहिँ कार्यपालिका बैठकले तोक्ने भनेको छ।
कार्यपालिका
जस्तो संयोजक हटाउने बित्तिकै बाँकी 4जना सदस्य पनि स्वतः रद्द हुन्छन् कि के छ व्यवस्था?
अहिलेको व्यवस्था, त्यस व्यवस्था के भने संयोजकलाई चेन्ज गरिएको छ, सदस्यहरू कार्यपालिकाले त्यो निर्णय नउल्टिँदासम्म यथार्थ हुनुहुन्छ। यदि कार्यपालिकाले उहाँहरूले चित्त बुझेर कार्यपालिकामा बस्दैन भन्नुभयो भने मलाई लाग्छ कार्यपालिकामा यो नगरसभाभित्र 95 जनाको टिमबाट म जसलाई पनि राख्छु, अधिकार म त्यता पनि जान तयार छु। यो गैंडाकाेट नगरपालिका बन्धक बनाउने नियतका साथ बारम्बार 2 वर्षमा जुन बन्धक बनाउने चेष्टा गरियो, अब नगर प्रमुख छत्रराज पाैडेल बारम्बार यस सहेर भएर स्थानीय सरकार सञ्चालन ऐन र नेपाल संविधानको उच्च कदर गर्दै यहाँ नगरवासी जनताले दिएको अभिमतको कदर गर्दै म अगाडि बढ्न प्रतिबद्ध छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।